सर्वोच्च अदालतले जनता समाजवादी पार्टी नेपाल विभाजन सम्बन्धी विवाद पूर्ण इजलासमा पठाउन आदेश दिएको छ। न्यायाधीशहरू हरि फुयाल र तिल प्रसाद श्रेष्ठको इजलासले आइतबार मुद्दालाई पूर्ण इजलासमा पठाउन आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ। 23 वैशाखमा जसपा नेपालका 7 संघीय सांसद सहितका नेताहरूले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले 24 वैशाखमा नै अशोक राई नेतृत्वमा जनता समाजवादी पार्टी नाममा नयाँ दल दर्ता गरेको थियो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्ना पार्टीका नेताहरूले दिएको निवेदनका आधारमा दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय संविधान र कानून विपरीत भन्दै सर्वोच्च अदालतमा रिट हाल्नु भएको थियो। यादवले आफ्नो दलबाट फुटेर गएका 7 सांसदलाई प्रतिनिधि सभा सदस्यको हैसियतमा कामकाज गर्नबाट रोक लगाउन माग गर्दै अर्को रिट दर्ता गर्नु भएको थियो। सर्वोच्चले दुवै मुद्दालाई साथै राखेर आइतबार दुई न्यायाधीशको इजलासमा सुनवाई गर्दै पूर्ण इजलासमा पठाउने आदेश गरेको हो। अब यो मुद्दा कम्तीमा 3 न्यायाधीश रहेको इजलासमा सुनवाई हुनेछ।